यथार्थ ज्ञान र यो यथार्थ समझ। सबै संस्कार दुःख हो, सबै संस्कार अनित्य हो, सबै मनोधर्म अनात्म हो, यसलाई जान लिने सम्यक दृष्टि हो। दुःख के हो, दुःखको कारण के हो, दुःखको निरोध के हो, दुःखको निरोधको मार्ग के हो, ती चार आर्य सत्यलाई ठिक ठिक जान लिने सम्यक दृष्टि हो। सम्यक दृष्टि पनि दुई प्रकारका छन्, एउटा लोकोत्तर अनि लोकीय। लोकोत्तर भनेको के हो?
31 लोकभन्दा बाहिर।
यो लोकभन्दा बाहिर।
31 लोकभन्दा बाहिर भनेको आर्य श्रावकहरूले, आर्य श्रावक भनेको सोतापत्ति, सकदागामी, अनागामी अनि अरहत, उनीहरूको दृष्टि लोकोत्तर सम्यक दृष्टि। तर हामी को हुन्? लोकीय। हामी लोकीय, लोकमा छौँ नि, लोकमा हुने मान्छेहरू लोकीय अनि लोकोत्तर भनेको लोकमा नहुने। चारवटा हाम्रा लोकमा हुँदैनौँ अनि 31 प्रकार हामी लोकमा छौँ। यहाँ लोकीय, त्योभन्दा सबभन्दा पहिलाको सोतापत्ति, सकदागामी, अनागामी अनि अरहत हुन्छ लोकोत्तरमा। त हामीले तीन पोइन्टहरू यसमा बुझेका छौँ। यो लेखिएको जुन कुराहरू छ त्यो मैले त्रिपिटकबाट लिएको छु, भनेको यो मैले आफै लेखेको छैन, यो मेरो आफ्नै भ्यू छैन, भगवान्ले त्यस्तो भनेको छ, एकदम यस्तो। अनि यहाँ पढ्दाखेरि तीन पोइन्टहरू हामीले बुझाएका छौँ, सदाचरण अनि दुराचरण, अविद्या, अनात्मभाव अनि तीन लक्षणहरू, सबै संस्कार दुःख, सबै संस्कार अनित्य अनि सबै मनोधर्म पनि अनात्मा, यो बुझेका छौँ। अनि दुःख, दुःखको कारण, दुःखको निवारण, दुःख निवारणको मार्ग, त्यो पनि बुझेका छौँ। तीन प्रकारले हामीले यहाँ सम्मादिष्टि बुझ्नुपर्ने। तर अझै साइन्टिफिक भ्यूमा भनेको वैज्ञानिक दृष्टिमा कसरी बुझ्ने सम्यक दृष्टि, कसरी बुझ्ने भन्छु है। मेरो अहिले आज घाँटी अनि दुखेको छ अनि रुगा पनि लागेको छ धेरै, एकदम आवाज चेन्ज छ नि, त्यो अस्ति एकदम राम्रो थियो। यसमा के छ,
पानी।
कसरी थाहा भयो?
हेरेर।
आँखाले हेरेर।
देखेर, आँखाले देखेर।
आँखाले देखेर त थाहा हुँदैन, यस्तो त रक्सी पनि आउँछ हैन त्यो हो कि होइन? रक्सी पनि आउँछ यस्तो त, धेरै प्रकारका बोटका सोटका के के आउँछ, एकदम सेम नै हुन्छ। अब सम्मादिष्टि लाने हो भने तपाईँले हेरेर देखेर मात्र ए यो त पानी हो भनेको सम्मादिष्टि होइन।
त्यसो भए सुन्नु नै पर्यो।
भगवानले के भन्नुभयो?
चाखेर।
सुआख्यातो सुआखातो भगवता धम्मो, यस्तो सुआख्यात छ कि आउनुस् अनि हेर्नुस् हैन।
चाखेर।
अब कसरी हेर्ने? आँखाबाट हेर्ने होइन, कसरी?
चाखेर।
चाखेर।
चाखेर हेर्ने, तब भन्न मिल्छ ए यो त पानी हो। नभए भने त्यस्तो रक्सी आउँछ, रक्सी एक सिपमा गयो भने यहीँ ढल्छ फेरि, त्यस्तो पनि हुन्छ। तर भनेपछि पानी हो, चखेर ए पानी हो, तर अझै पनि सम्मादिष्टि छैन, त्यो पनि सम्मादिष्टि छैन भनेको साइन्टिफिक भ्यूमा बुझ्ने कुरा। पानी त हाम्रै भाषामा भन्छन् नि हामी, त्यो विदेशीहरूको भाषा त पानी होइन नि। अब उनीहरूलाई ए पानी पिउनु हो, के बुझ्ने, के हो, के पानी, त्यसरी फेरि माइन्ड उनको उनीहरू घुम्छ के हो यसमा। फेरि हामी थाइल्यान्ड जाँदाखेरि ए नाम, नाम भन्ने, नाम के नाम, पानी पिउने के नाम, के नाम भयो।
नाम।
त फेरि पनि सम्यक दृष्टि छैन। जसरी भगवान बुद्धले भन्नुभएको छ त्यसको रङ रूप गुण धर्मलाई ठिक ठिक बुझेर भन्न मिल्छ, त्यसपछि नै त्यसलाई हामी त्यो भन्न सक्छौँ, फेर उसलाई हामी सम्मादिष्टि भन्न सक्छौँ।
अनु।
भनेको हरेक देशमा यसको नाम छुट्टै छुट्टै छ, तर यसको गुणधर्म त छुट्टा हुनै सक्दैन। गुणधर्म भनेको के हो यसको?
स्वभाव।
H2O, H2O।
त्यस्तो हो।
अमेरिकामा गएर H2O एक छिनमै दिन्छ, ए H2O छ, ए ठिक छ हैन। हरेक देशमा H2O नै हो न उसको गुणधर्म त। त्यो हाइड्रोजन र अक्सिजन यदि सेपरेट भयो भने हाइड्रोजन अनि अक्सिजन पानी हुन्छ? हुन सक्दैन। दुईटाले मिलेर यो यस्तो बनाएको छ, यो उसको गुणधर्म हो।
तर पानी पनि छुट्टै कलरमा आउँछ नि। अब पिउने कुराहरू जसरी कोक, पेप्सी अनि धेरै प्रकारका जुसहरू, त्यो पनि लिक्विड नै हो। तर अनि पानी पनि त्यो सिर्फ कलर हालिदिने अनि गुलियो गरिदिने, त्यो पनि पानी नै हो। तर सुवाख्यातो भगवता धम्मो, आउनुहोस्, हेर्नुहोस्, चेक गर्नुहोस्, एनालिसिस गर्नुहोस्, गुणधर्म के हो। फेरि भन्ने पछि ए यो छ, अब सम्यक दृष्टि भएको छ। हरेक ठाउँमा त्यस्तै नै हो। त अब सम्यक दृष्टि बुझ्नलाई हरेक कुरालाई कति गाह्रो छ। यदि हामी यो पानी भन्छौँ, पानी भनेर पनि यो गलत होइन। हामी यसलाई कसरी बुझ्छौँ? भगवान बुद्धले दुई प्रकारका सत्यहरू भनेका छन्। दुई प्रकारका सत्यहरू के को हुन् थाहा छ कसैलाई?
परमार्थ सत्य र
एउटा व्यावहारिक सत्य,
प्रज्ञप्ति सत्य र परमार्थ सत्य।
प्रज्ञप्ति भनेको नेपालीमा, अनि पाली भाषामा समुत्ति सत्य अनि परमार्थ सत्य।
परमार्थ।
समुत्ति भनेको कन्भेन्सनल ट्रुथ अनि परमार्थ भनेको अल्टिमेट ट्रुथ। कन्भेन्सनल ट्रुथ हो के हुन्छ? हाम्रो समाजमा, हाम्रो घरमा भन्ने चलनहरू, हामी यसलाई पानी भन्छौँ, ए ठिक छ। थाइल्यान्डमा अर्कै भन्छन्, अनि अमेरिकामा अर्कै भन्छ। त्यो के हो? समुत्ति सच हो, कन्भेन्सनल ट्रुथ हो, तर रङ होइन छ। तर सम्मादिष्टिको लागि हामीले परमार्थ नै बुझ्नुपर्छ। अब परमार्थलाई बुझ्नलाई यो H2O हो, गुणधर्म यसको त्यही हो। त्यसरी सेम सेम यो के हो त? उता के छ?
गौतम बुद्ध।
कहाँ गौतम बुद्ध?
स्ट्याचु।
स्ट्याच्यु मात्र हो। यो सम्मादिष्टिको कुरा चलिरहेछ नि, त्यो माइन्डलाई एकदम प्रेजेन्टमा राखेर बुझ्ने।
एउटा प्र्याक्टिकलमा प्रेजेन्ट हुन्छ।
अब के हो? त्यो मेटल होला, कुनै माटोको होला, जिप्सम होला, के केही होला, होइन?
त्यो चाहिँ
त्यो एनालिसिस गरेपछि मात्र थाहा हुन्छ कि के हो। त्यसलाई हामी के भन्छौँ? सम्मादिष्टि। भनेको मूर्ति त मूर्ति नै हो, न लिन्छ न दिन्छ।
मूर्ति।
परमार्थमा चार महाभूत छुट्याएर हेर्नु
परमार्थमा चारवटा चित्त चेतसिक रूप निब्बान।
भने त्यो चार महाभूतलाई छुट्याएर हेर्न सकिने पनि हो किन?
हजुर, किनकि रूपमा आउँछ नि पुरै, रूपको टपिकमा उसको सबै थाहा हुन्छ कि के केले बनेको छ। त्यो मूर्ति त मूर्ति नै हो, तर नलिने नदिने, विश्वास छैन भने चेक गर्नुहोस् अहिले, हो कि न? सम्यक दृष्टि त्यसरी नै बुझ्ने।
नलिने नदिने।
भगवान्ले अनुमति किन दिनुभएको थिएन होला त्यो बेलामा? किन दिनुभएको थिएन मूर्ति बनाउनलाई आफ्नै टाइममा? धेरै कुरा अहिलेसम्म हामी संशोधन गर्न सक्दैनौँ कि भगवान्ले के कारणले कसैलाई भनेको थिएन कि मूर्ति, मेरो मूर्ति बनाउनुहोस्, हैन? तर भगवान्का 32 प्रकारका शरीर लक्षण, त्यसलाई के भन्छौँ हामी? लक्षण शास्त्र। लक्षण शास्त्रमा पारङ्गत हुनेलाई पनि ब्राह्मण भन्थे त्यो बेलामा, जसले यो थाहा छ कि ए यो बुद्ध हो, अब यसको लक्षण हेर्ने के 32 प्रकारका के के लक्षण हुन्, त्यो हेरेपछि नै थाहा हुन्छ ए यो त बुद्ध हो। भगवानको बेलामा पनि एउटा बाहुनले शक्ति हो क्या, डाउट थियो उसले, ए यो बुद्ध होइन मलाई यस्तो लाग्छ। त्यो भगवानले कसरी उसलाई देखाउनु भएको थियो, यो जिब्रा यस्तो निकालेर यहाँ माथेमा, यहाँ ललाटमा यस्तो जिब्रा खराएको थियो। अनि त्यो एकदम हैरान भएर है यो त वास्तव नै बुद्ध हो। त्यसपछि उसको श्रद्धा जागेको थियो। भगवानको एउटा लक्षण त्यस्तो पनि छ कि उसको उहाँको जिब्रा यस्तो यहाँसम्म टच हुन्छ, जसरी कान छन्, दाँतको पनि अलग छुट्टै छुट्टै छन्। त अर्को पनि थियो त्यो गुहा इन्द्रियलाई नदेखाउने अरूलाई, तर सोद्धाखेरि उहाँ भगवान बुद्धले पनि थाहा छ कि यो ब्राह्मण ओरिजिनल हो, त्यसपछि नै मात्र उसलाई देखाउने, हरेकलाई होइन। हरेकलाई होइन। भगवान्ले बुझ्यो भने ए यो ब्राह्मण यस्तो छ, यसलाई लक्षण शास्त्रको लक्षण मालुम छ, थाहा छ, त्यसपछि नै देखाउने। यो दुईटा कुरा थिए। त यहाँ सम्यक दृष्टि हामीले 2-3 पोइन्टमा बुझेका छौँ। त्यसपछि दुईटा यहाँ मैले बुझाइसकेको छु। सम्यक दृष्टि आजको वैज्ञानिक रूपमा बुझ्नलाई यसरी सम्यक दृष्टि बुझ्ने, नैन भने अब म को हुँ, तपाईँले भन्नुहुन्छ भन्ते हो, इन्सान हो, मनुष्य हो, के के कुरा आउँछ। तर त्यो सम्यक दृष्टि छैन। भन्ते हो मेरो आफन्त हो, के जाग्छ फेरि, ए यो मेरै भन्ते हो, यसले मलाई यस्तो यस्तो गरेको छ, यस्तो बताएको छ, ए यो भन्ते त राम्रो, फेरि त्यो एट्याचमेन्ट आउँछ आफ्नो भनेर, फेरि एट्याचमेन्ट आउँछ। तर म भन्ते होइन, म कोही इन्सान पनि होइन, मनुष्य पनि होइन, म के हो?
पञ्चस्कन्ध।
पञ्चपादान खन्दा हो म मात्र। 5 स्कन्धले उत्पन्न भएको छु।
स्कन्ध
तपाईँ पनि त्यही हो, सेम, हरेक मान्छे त्यही हो। अलि नेपाली मिलिरहेछ कि छैन?
एकदम
छ छ, एकदम राम्रो।
पुरै अलि ए यो ल्यापटपमा के भन्छ,
एकदम मिलेको छ भने। सम्यक सङ्कल्प,
सम्यक सङ्कल्प। अब यहाँ सम्यक सङ्कल्प के के हो हामी यहाँ बुझ्छौँ। भगवानले भनिएको मध्यम मार्गको दोस्रो अङ्ग के छ? सम्यक सङ्कल्प भनेको पाली भाषामा, हिन्दी भाषामा या नेपाली भाषामा सही सङ्कल्प। तर सही सङ्कल्प भन्दाखेरि पनि यसमा अझै डाउट आउँछन्, भनेको हरेक मान्छेले आफ्नै विचारअनुसार सही भन्न सक्छ। जसरी तपाईँले भन्नुहुन्छ ए यो पानी त ठिक छ, तर अरूको ए मेरो हिसाबले यस्तो ठिक छ, मेरो हिसाबले यस्तो ठिक छ, सही छ भने यहाँ सही कुन हिसाबमा सही हो यहाँ बुझ्नुपर्दछ। यहाँ भगवानले भनिएको छ सोद्धाखेरि भिक्षुहरूसँग, भिक्षुहरू सम्यक सङ्कल्प के हो? उहाँ फेरि भगवानले भनेको छ, किनकि भगवान पहिला क्वेसन गर्नुहुन्थ्यो, फेरि उसको उत्तर दिनुहुन्थ्यो। निष्क्रम्य सङ्कल्प, निष्क्रम्य सङ्कल्प के हो थाहा छ?
गृह
गृह त्याग गर्ने निष्क्रम्य सङ्कल्प हो।
गृह त्याग।
कति हामी जति पनि यहाँ बसेका छौँ कतिहरूमा छ यो यस्तो सङ्कल्प कतिहरूमा छ?
अलिअलि सबैसँग।
अलिअलि। यो सङ्कल्प होइन नि, सङ्कल्प कहिले हुन्छ? गरेपछि सङ्कल्प। अब मैले सङ्कल्प गरेको छु, ए म त यस्तो गर्छु, म त यस्तो गर्छु, तर त्यो के भने त्यो यस्तो हुन्छ के पञ्चवर्षीय योजना जस्तै हैन, ए पञ्चवर्षीय योजना मैले बनाएको छु तर गर्ने छैन। त्यो सम्यक सङ्कल्प के हो? निष्क्रम्य गृह त्याग गर्ने सम्यक सङ्कल्प, अव्यापाद नगर्ने भनेको द्वेष नगर्ने सम्यक सङ्कल्प, अभिहिंसा नगर्ने सम्यक सङ्कल्प भनेको पानातिपाता, कामभोगको जीवन त्याग भनेको कामभोग रहित जीवन व्यतीत गर्ने त्यो पनि सम्यक सङ्कल्प भनेको ब्रह्मचर्यमा बस्ने सम्यक सङ्कल्प। अव्यापाद कस्तो? क्रोध नगर्ने। मैले अहिले सङ्कल्प गरिसकेको छु, म अब क्रोध गर्दिनँ, यस्तो पनि सम्यक सङ्कल्प।
क्रोध आउँछ,
तर गर्छौँ हामी कति गर्छौँ?
त्यो भन्ने मात्र हुन्छ, रिस उठ्ने बेला।
त्यस्तै भन्ने मात्र हुन्छ। अभिहिंसाको निर्दयता नगर्ने भनेको प्राणी हिंसा नगर्ने सङ्कल्प, चिन्तन मनन गर्ने, राग द्वेषविहीन विचार र चिन्तन मनन भनेको नै सम्यक सङ्कल्प हो। मिथ्या सङ्कल्प नाश गर्ने, चित्तलाई निर्वाण पदमा लगाउने सम्यक सङ्कल्प। हाम्रो चित्त निर्वाणको लागि सधैँ अगाडि बढ्दै रहोस्, त्यो पनि सम्यक सङ्कल्प। अनि त्यसपछि दोस्रो पोइन्ट के आउँछ हाम्रो अष्टाङ्गिक मग्गमा? शील आउँछ। सबभन्दा सम्यक वाचा, सम्मा वाचा, पाली भाषामा भन्ने सम्मा वाचा भनेको सम्यक वचन, सही वचन। के के गर्ने? झुट नबोल्ने, चुक्ली नगर्ने, रिउट भनेको कडै वचन नबोल्ने, कडा वचनहरू, अनि फाल्तुको बकवास पनि नगर्ने। के अब हामी बस्दाखेरि के के यताउतिको बकवास गर्छौँ नि, त्यसको कुनै मूल छैन, त्यसको कुनै मिल्नै छैन। तर यस्तो यस्तो कुरा अब यहाँ बसेर जस्तै छोटो सानो पोइन्ट, ए कति गर्मी भइरहेछ, एकचोटि भनेपछि नि 5 मिनटपछि ए कति गर्मी भइरहेछ, अनि त्यसो 10 मिनट अरे कति गरम छ क्या आज, बस्न नि हामीले। अब भनेर के हुन्छ, भनेर गर्मी शान्त हुन्छ? छैन। त्यो के हुन्छ? त्यसलाई नै के भन्ने? फाल्तुको बकवास भन्ने, त्यो फाल्तु कुरा। त्यो एक्जाम्पल एउटा मात्र दिएको, तर फाल्तु कुरा धेरै गर्छौँ हामी, कतिको कति गर्छौँ, दिनभरि नै गर्छौँ यताउतिको। रिजल्ट राम्रो केही पनि आउँदैन, तर कुरा मात्र गर्ने। दोस्रोमा सम्यक कर्ममा सम्यक कर्म भनेर, सम्यक सम्मा कम्मन्ता पाली भाषामा, अनि सम्यक कर्म भनेको हत्या नगर्ने, यो कर्म कायाको शरीरबाट हत्या नगर्ने, चोरी नगर्ने अनि व्यभिचार नगर्ने, तिनटै कुरा। तेस्रो के के काम गर्न मिल्दैन भगवानको उपासकहरूले, भगवानको अनुयायीले के के काम गर्न मिल्दैन? सबभन्दा पहिला मांस नबेच्ने, कुनै प्रकारको मांस बेच्न मिल्दैन। तपाईहरुमध्ये कोही हुनुहुन्छ मांस बेच्ने? कोही हुनुहुन्न। त भगवानको उपासक भएर मांस बेच्न मिल्दैन। मांस बेच्ने र खाने कुरा दुईटै छुट्टै हो। फेरि मनमा त्यो नलाउने, ए भन्तेहरूले त मांस खानुहुन्छ तर मांस नबेच्ने तर खाने, यो के कुरा हो? त्यो दुईटा कुरा नै छुट्टै हो। हत्या गर्ने कुरा पनि छुट्टै हो, मांस बेच्ने पनि अनि खाने पनि, तीनै कुराहरू छुट्टै छन्। यो मिलाउन मिल्दैन।
अनि हत्या नगरेपछि कसरी खानु?
किनकि हजुर हत्या नगरे त्यो गर्नेवालाले हत्या गर्नेवालाले जसले हत्या गरेको छ कर्म उसको हो, कर्म खानेवालेको छैन।
हत्या नगरे कसरी मासु?
अनि
जसरी
अनि खानेवालाले नखायो भने त उसले नि काट्छ त, फेरि खानेवाले
प्रोत्साहन भयो नि होइन भने प्रोत्साहन त भयो,
हजुर ठिक छ, ल
खाइरहेर त उसले काट्नलाई प्रेरणा मिलेन।
प्रोत्साहन त भयो नि होइन।
त अर्को एक्जाम्पल दिन्छु नि तपाईँलाई।
भन्दै हामीलाई त त्रिकोटी परिशुद्धको कुरा आउँछ नि होइन भने त्रिकोटी परिशुद्ध
कसरी?
त्यो त सबैले भन्छ भने है।
खान मिल्छ भनेको छ होइन।
त्यो त भन्नु पर्यो, काट्यो भने खाइएपछि त उसले काटिरहन्छ।
अनि त्यो मासु बेचेकोलाई त्रिकोटी परिशुद्ध भन्न मिल्छ कि मिल्दैन भने
त्यही त। अब नगरेको, नहेरेको, न आफै मागेको खान मिल्दैन। अनि त्यसमा पनि भगवान बुद्धले 10 प्रकारका मांसहरू पनि छुट्याएका छन् कि यी 10 प्रकारका भिक्षुहरूले त युज नै गर्ने छैन। तर अब तपाईहरूमध्ये जो जो धो कस कसलाई मनपर्छ?
सबैलाई।
तपाईँलाई पर्छ नि, मलाई पर्दैन। किन? अब एक्जाम्पल दिन्छु क्या। जो जो ध तपाईँलाई मनपर्छ, तपाईँ जो जो धौ आउँदाखेरि ए कस्तो राम्रो रहेछ, आज त पुरै सकाइदिने क्या, यस्तो मजा आउँछ, कस्तो स्वादिलो छ। त्यसरी नै एकदम मासु खानावालेले नै पनि भन्छ, ए आज त मासु आएको छ, यस्तै पुरै सकाइदिन्छु। अब तपाईँको कर्म मनको अनि उसको मनको कर्म सेम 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 हो। विपाक अनि फल कर्मको मिल्ने हो कि यसको खानेकुराको मिल्ने हो भनेर भनेको हो। भोजन खाने बेलामा लोभ चित्त राखेर खाने त फल मासुको मिल्ने हो कि दुजुधको? अनि उसको सोचमा आउने, उसले मनमा राख्ने लोभको मिल्ने हो कि खानेकुराको? जुन लालमोहन हुन्छ नि, लालमोहन खानेवालाले ए एकदम मजा आउँछ के, लालमोहन बडो एकदम स्वाद छ। मासुवाला पनि त्यस्तै भन्छ। कर्मको विपाक दुईटाको सेम नै, एकदम सेम।
तर दुधमा कसैलाई दुःख हुँदैन नि। दुधमा त कसैलाई दुःख दिनु पर्यो हुँदैन नि।
मासमा पनि दुःख हुँदैन, मास त निर्जीव हो नि, हैन?
मासमा त काट्ने नै।
मास दुख्नेवाला यसको कुरा नगर्ने, यसको कुरा गर्ने, तर मनमा दुईटाको नै भाव सेम नै हो।
भन्दै अनि एउटा अहिले कस्तो आएछ भने त्रिकोटी परिशुद्धको कुरा आउँछ नि होइन, खान मिल्छ तर त्रिकोटी परिशुद्ध भन्छ होइन।
हजुर
अनि हामीले के गरेका छौँ भने बेचिरहेको मासु त्रिकोटी परिशुद्ध हो भन्ने हाम्रो धारणा छ होइन।
हजुर,
तर अहिले कस्तो अहिले व्याख्या गरिरहेछ भने त्यो त्रिकोटी परिशुद्ध होइन भन्ने पनि आएछ भने कसरी हेर्नुहुन्छ?
कसले यस्तो, कसले ओके, भगवानले के भन्नुभएको
जहाँ बौद्ध विद्वानहरूको अहिले विभिन्न क्लासहरू भइरहेछ।
काट्न चाहिँ मिल्दैन, खान चाहिँ मिल्छ।
छ? भगवानले भन्नुभएको छ आमगन्ध सुत्तमा। कसैले आमगन्ध सुत्त पढ्नु भएको छ?
आम।
आमगन्ध सुत्त, आमगन्ध सुत्त भनेको भगवानले के भन्नुभएको छ? भिक्षुहरू हो, यो माछाको जुन दुर्गन्ध हुन्छ नि, यो दुर्गन्ध भन्दा बढी कसको दुर्गन्ध आउँछ?
अँ।
जसले शील पालन गर्दैन, जसले अरूलाई निचा देखाउनेछ, निचा देखाउँछन्, अरूको पैसा लिएर फर्काउँदैन, हत्या गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने, झुट बोल्ने, रक्सी जाँड खाने अनि लोभ राख्ने, द्वेष राख्ने, मोह राख्नेहरूको दुर्गन्ध त्यो माछा सडेको माछाको दुर्गन्ध भन्दा बढी हुन्छ, यसो भनेको। तर भिक्षुहरूले नगरेको, आफै नगरेको, आफै नदेखेको काट्दाखेरि, न कसैले इन्भिटेसन, ए भन्तेजी तपाईँलाई यस्तो यस्तो आज पकाएको छौँ आउनुहोस् न, त्यस्तो नखाने। अब भिक्षाटनमा जाँदाखेरि हाम्रो नेपालमा के छ, त्यो पाकेको त मिल्दैन नि। अब थाइल्यान्डमा गएपछि पुरै पाकेको प्याक एकदम यस्तो पात्रमा राखिदिन्छन्। अब उसमा कसले के राखेको छ प्याकेटमा त्यो पनि देख्न मिल्दैन, त्यो राखेर बन्धन गरेर जान्छन् आशीर्वाद लिएर।
त्यहाँ किनेर खाँदैन भन्ने, यहाँ त खान्छ नि त।
छैन हामी खान्छौँ कसरी कसरी
कुनै बेला चाहिँ अब कसैले
यहाँ त किनेर खान्छ नि त भन्ने।
भन्नु न, कसरी खाने? एकछिन एक के छ हाम्रो यो टपिक जान्छ होइन, त्यो कुरालाई हामी पछि डिस्कस गरौँला होइन।
यो टपिकमा हामी खाना।
अनि तपाईँलाई यहाँ अझै बस्नुहोस्, म 10 बजेसम्म यहीँ बस्छु अनि क्लियर गर्छु एकदम।
होइन, त्यो महायानी सूत्रमा त्यस्तो पनि छ क्या, त्यो त्यसलाई
एकचोटि क्लियर गर्नुपर्छ।
म तपाईँलाई नि 10 बजेसम्म यहाँ एकदम क्लियर गरिदिन्छु, तर किनकि यहाँ रेकर्ड पनि भइरहेछ अनि टपिक फेरि हाम्रो यहाँ जान्छ, टाइम पनि हुन्छ होइन, त्यो टपिक बाहिरको कुरा हो। तर यहाँ सिलमा राख्ने कुराहरू मांस नबेच्ने, शराब नबेच्ने भनेको जाँड रक्सी अनि जुन पसलहरू छन् बेच्नेवालाहरू त्यो पनि नगर्ने, हतियार पनि नबेच्ने।
त्यो पाल्ने भन्तेज्यू, त्यो कसैले पालन गर्छ नि त घरमा बेच्नको लागि पशु पालन, त्यो चाहिँ के हो?
हजुर, पशुपालन भनेको बेचगाच गर्ने अनि त्यो के को लागि हो भनेको दुधको लागि हो कि मासु बेच्नको लागि
कुखुराहरू त मासुकै लागि पाल्छ नि, त्यो पनि त नमिल्ने होला नि।
मासु बेच्नु पाल्नु वर्षौँ पालेर आफै खानु
भनेको मासु डाइरेक्ट तपाईँ मासु कसलाई बेच्नुहुन्छ त्यो पोइन्ट आउनुपर्छ।
सिँगै कुखुरा पनि बेच्छ नि, त्यस्तो
सिधै दोकान बेच्नुहुन्छ भनेको तपाईँले मासुको लागि नै बेचेको हो, त्यो पनि राम्रो छैन।
त्यो पनि विपाक हो नि त।
तर त्यो मासु होइन नि, त्यो त जीवित प्राणी हो।
जीवितै बेच्छ।
भने यसमा फेरि रक्सी खानु हुँदैन पनि छैन नि, रक्सी खानु हुँदैन पनि छैन कि यसमा।
जीवितमा कसले छ नि, सिलमा आउँछ, 5 सिलमा,
खानु मिल्ने हो त्यसमा नआउँछ, त्यसमा आएन।
ए।
त्यो 5 सिलमा आउँछ।
रक्सी पनि अनि हामीले नदेखेको भए
तर यहाँ सम्यक आजीविका छ नि,
त्यही त उसमा माथि उसमा कर्म पनि छैन।
खाने आजीविका छैन, कर्ममा पनि छैन, त्यो सिलमा आउँछ।
प्राणी
को मासु ल्याउँछ
अनि त्यसपछि के छ, हतियार पनि नबेच्ने, हतियार अरूलाई हिंसा गर्ने कुराहरू त्यो नबेच्ने भनेको कसलाई छ, जसले भगवान बुद्धको शिक्षा पालना गर्ने छ उसलाई यस्तो भगवानले भनेको।
खाना चाहिँदैन। उठ्याछ
अब शिक्षा पालन गर्ने छैन भने तपाईँ त सबै गर्नुहुन्छ नि, भगवानको कुन शिक्षा हो तपाईँले पालन गर्ने, मलाई त्यो पनि भनिदिनुहोस्।
सिएका जन्म
फेरि हामी बुझ्छौँ ए हामीले त केही पनि फलो गर्दैनौँ, यो त मात्र भन्ने भन्ने हो होइन। कति मुस्किल छ, 5 सिल पनि मुस्किल नै हो, त्यो पनि गाह्रो हुन्छ। यो त कुरा धेरै अगाडिको छ।
पाँचमा सबै भित्र धेरै छ।
अनि त्यसपछि के हो, विष जहर नबेच्ने होइन। तर यहाँ साइन्टिफिक भ्यूमा हेऱ्यो भने त्यो हाम्रो खेतहरूमा धेरै किडा पिडा लाग्छन्, त्यसको लागि सुरक्षाको लागि हामी युज गर्न सक्छौँ।
किरा
नैन भने त्यो विष हुन्छ, हामी खाएर हामी मर्छौँ।
त्यो बिख हो त, बिख किरा।
भने अनि एउटा अहिले तपाईँले भन्नुभयो हामीले त्यो पहिला प्रज्ञादेखि सुरु गर्नुपर्छ, कसैले सिकाउनु पर्दाखेरि शील होइन,
हजुर, प्रज्ञादेखि भनेको यसमा पनि दुईटा रूपमा बाँडिएको छ, आर्य पुग्गललाई छुट्टै अनि पुथुजनलाई छुट्टै।
त्यही त्यो त पृथ्वीजनलाई शीलदेखि सुरु गर्ने हो, पृथ्वीजनलाई
हजुर, कसलाई?
प्रज्ञा शील समाधि।
पृथकजनलाई प्रज्ञा उहाँसँग हुन्छ,
हामी
हुँदैन
पृथकजनमा प्रज्ञा हुन्छ
सजिलोको लागि चाहिँ शील समाधि प्रज्ञा भन्ने।
हुँदैन।
कि आर्य पुग्गलमा प्रज्ञा हुन्छ? पहिला हुन्छ, आर्य पुग्गलमा पहिलादेखि नै प्रज्ञा हुन्छ, त्यो उहाँलाई प्रज्ञा चाहिँदैन।
प्रज्ञा अर्य पुद्गललाई चाहिँदैन प्रज्ञा।
तर पुथुजनलाई प्रज्ञा चाहिन्छ।
त्यसरी प्रज्ञादेखि सुरु गर्ने सिकाउँदाखेरि, शीलदेखि होइन।
हजुर,
हामीले जहिले पनि गर्दाखेरि त पञ्चशीलदेखि सुरु गर्नुपर्छ।
सजिलोको लागि चाहिँ
शील
होइन,
हामीले शील समाधि
समाधि।
शील समाधि प्रज्ञा
प्रज्ञा भन्ने।
शीलदेखि, शील भनेको यो लिने कुरा मात्र होइन नि, शील हामी लिन्छौँ तर फलो गर्छौँ कि गर्दैनौँ। अब शील हामीले लिएको छ तर हामीले शीलको बारेमा प्रज्ञा छैन, त्यो उसको फल के आउँछ फेरि? जब यसको फल पढ्ने हो भने तपाईँ एउटा फेरि अर्को लेखेर राख्नुहोस्, करु धम्म जातक लेख्नुहोस्, करु धम्म जातक, करु धम्म जातक, त्यो करु
क्रोध धर्म।
अब जस्तै हामीले परिधि बढाउनु पर्दाखेरि तपाईँले शील प्रज्ञादेखि सुरु गर्नुभयो जस्तै हामीले पनि प्रज्ञादेखि सुरु गर्नुपर्ने हो कि
धम्म जातक। हजुर,
शीलको बारेमा हो।
त्यो करु धम्म जातक एकचोटि पढेर तपाईँले शीलको बारेमा पनि थाहा हुन्छ कि शील कति इम्पोर्टेन्ट अनि कसरी कसरी त्यो बेलामा भगवान बुद्धको बेलामा उनीहरूले पालन गरेका थिए भनेको एउटा पोइन्ट दिन्छु।
धर्म जातक।
त्यो करुधम्म जातकमा एउटा रानी अनि रानीको बहिनीको हस्बेन्ड, त्यो उसले यस्तो झरोखाबाट हेरेको एकचोटि मात्र, अनि रानीको जुन हस्बेन्ड थियो त्यो रानीको बहिनीले मनमा यस्तो ख्याल गरेर कि ए यो मेरो बहिनीको हस्बेन्ड कति एकदम ह्यान्डसम हो के, मैले उहाँसँग यस्तो बिहे गर्ने थियो। तर फेरि एक मिनटपछि उसको मनमा ए मैले कस्तो सोचेको छु, मैले त आफ्नो करोधम्मशील तोडिसकेको छु। पछि 5 ब्राह्मण वो उहाँसँग त्यो हाथीको एउटा करोधम्मशील लिन आएको थियो, तर त्यो रानीसँग शील माग्दाखेरि उसले के भनेको थियो, म तपाईँलाई शील दिन सक्दैन, किनकि मैले मनमा यस्तो सोचेको थियो मेरो बहिनीको हस्बेन्डलाई। त उनी 5 ब्राह्मणले के भनेको थियो, ए रानी तिमीले मात्र सोच्ने मात्र गर्नेको त कुरा नै धेरै ठुलो छ, यस्तो गरेर भनेको शील कति इम्पोर्टेन्ट छ। तर त्यो शीललाई बुझ्नुपर्ने त प्रज्ञा चाहिन्छ, त्यति प्रज्ञा हामीसँग छ? त्यो मात्र सोच्ने मात्र, मैले सोचेको छु छैन, कति इम्पोर्टेन्ट छ प्रज्ञा। ओके, 5 नम्बर पोइन्टमा यहाँ मानव अङ्ग प्रत्यङ्गकी तस्करी नगर्ने। जसरी ट्राफिकिङ भइरहेछ नि, नेपालको केटाकेटी उता, उताको कता, कताको जतातता, त्यो अरूको नै श्रेणीमा लाग्छ। हेर्नुभएको छ नि, बिहान टिभी अन गर्दाखेरि 100-150 च्यानलमा के के चलिरहेछ, त्यही सबै चलिरहेछ पैसाको लागि। त्यसरी भगवानको धर्मलाई धन्दा नबनाउने, बिजनेस नबनाउने। यो बिजनेसको लागि धर्म होइन, धर्म फर्म त्यस्तै हुन्छ के, एउटा फर्म बनायो अनि बिजनेस गर्यो भनेको। यदि हामी यहाँ गरिरहेछौँ भने त्यो कुरा छुट्टै छ, तर धम्म सिक्दाखेरि यो बुझ्नुपर्ने, त्यस्तो बुझ्ने गरिरहेछौँ भने त्यो उहाँको आफ्नै भ्यू, आफ्नै अन्डरस्ट्यान्डिङ, हामी त्यसमा केही गर्न सक्दैनौँ। तर धर्म यस्तो हो। त्यसपछि भगवानले सम्यक वचनको कुरा गर्नुभएको छ, सम्मावाचा। सम्यक वचन के हो भने मुसावादा नबोल्ने सम्यक वचन हो। झुट नबोल्ने, झुट बोल्ने देखि टाढा बस्ने भनेको सत्य बोल्ने वालाहरू लोकमा यथार्थवादी हुन्छ। जस बेलामा त्यस्तो मान्छे कुनै परिषदमा जान्छ, जसरी ग्यादरिङमा, कन्भर्सेसनमा, त्यो बेलामा यदि उहाँसँग कुनै गवाही सोध्यो भने त्यसले सच बोल्ने, यो कुरा कहाँको आउँछ? कोर्टको कुरा छ यो। भगवानले भनेको कि जब कभी किसी कोर्ट अदालत में किसी की गवाही ली जाती है कि बताइए आपने इस व्यक्ति को देखा है कि इसने चोरी की, हत्या की या कोई और अकुशल कर्म किया, तो उस समय पर वो व्यक्ति वहां झूठ नहीं बोलता, वो कहता है हाँ मैंने इसे देखा। ऐसा व्यक्ति क्या कहलाता है? सम्यक वचन बोल्ने वाला। तर कोर्टमा कति झुट चलिरहेको है ना, 80-90% झुट हो एकदम। कसैको माथि के मुद्दा हालिदिने, केस नबुझ्ने, तर पैसाको लागि फसाइदिने। त्यसपछि त्यस्तो मान्छे चुगली पनि छोडिदिन्छ, चुगली गर्ने पनि छोडिदिन्छ, यताउति गर्दैन। तर हामी हेर्दाखेरि घरमा सासको चुगली, यो उसको बाबु बुहारीको चुगली, त्यस्तो चलिरहेछ हरेक घरमा। कसरी त्यो सिरियल आउँछ नि टिभीमा, त्यो हेर्दा हेर्दै त्यो सिकिरहेछ। त्यस्तो मान्छे कठोर वचनलाई पनि छोडिदिन्छ, त्योदेखि टाढा बस्छ। अनि कठोर वचन छैन, राम्रो वचन छ, हाम्रो कानलाई पनि एकदम सजिलो सुख, यस्तो मिठो लाग्छ। कठोर छ भने ए कस्तो कस्तो भन्नुहुन्छ। सम्फलापा पनि बोलिदिन्छौँ, फिजुलको कुराहरू बकवास कुराहरू छोडिदिन्छौँ। समयमा कुन समयमा कुन कुरा गर्ने त्यस्तो सिक्छौँ। सही बोल्छौँ, बेमतलब बोल्दैनौँ, धर्म र नियम अनुसार नै बोल्छौँ। भिक्षुहरू, यसलाई भन्छौँ सम्यक वाणी। यो फर्किन्छ। सम्यक कर्म पनि मैले भनिसकेको छु पहिला नै। सम्यक कर्ममा के के आउँछ, के के हामीले नगर्ने, हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, नशा नगर्ने, जुवा नखेल्ने, अब पाणातिपाता पनि नगर्ने, अदिन्नदान कामेसु मिथ्याचार, नीति विरुद्ध कामाचार न देखि टाढा बस्ने, कुनै प्रकारको रक्सी जाँड इत्यादि नखाने, भनेको नशा गर्नेवाला कुराहरू पनि नखाने, कुनै पनि जुवा खेल्ने ठाउँबाट पनि टाढा बस्ने, त्यो पनि नखेल्ने, मात्र त्यस्तो शिक्षा ग्रहण गर्ने जुन शिक्षामा यो जीवन एकदम पवित्र हुनेछ, त्यस्तो जीवन व्यतीत गर्ने, त्यसलाई के भन्छन्? सम्यक कर्म। सम्यक आजीविका पनि छ यहाँ, यो पनि भनिसकेको छु, होइन भने हाम्रो टाइम धेरै जान्छ, अहिले बाँकी छ स्लाइड। सम्यक आजीविकामा हिंसा नगर्ने, अर्को धनलाई नचोर्ने, व्यभिचार नगर्ने, विषाक्त नसिली कुराहरू नखाने, व्यापार पनि नगर्ने। उपासकहरूलाई इम्पोर्टेन्ट कुरा 5 प्रकारका व्यापार भगवानले एकदम नै निषेध गरिएको छ। त्यसमा के आउँछ? शस्त्रको व्यापार, मांसको, मदिरा शराबहरूको, हतियार र विष। एकदम उपासकहरूलाई एकदम जरुरी नगर्ने। अब सम्यक समाधिमा आउँछ। सम्यक समाधिमा पहिला सम्यक सम्मा व्यायामो, सम्मा सती, सम्मा समाधि, सम्यक व्यायाम, सम्यक सती, सम्यक समाधि। अब यहाँ सम्यक व्यायाम भनेको के हो? सम्यक व्यायाम भनेको 4 प्रकारका व्यायाम भगवान बुद्धले भनिएको छ। 4 प्रकारका व्यायामहरूमध्ये व्यायाम, अनि त्यसपछि पहाना व्यायाम, प्रहण, तेस्रो भावना व्यायाम अनि अनुरक्षण व्यायाम। अनि यहाँ व्यायाम भनेको के हो? सम्यक व्यायाम भनेको के हो? के भिक्षु उपासक प्रयत्न गर्छ, त्यो एफर्ट गर्छ, मनलाई कन्ट्रोलमा गर्ने प्रयास गर्छ, कुनै प्रकारको अकुशल नहोस्, उसको मनमा नआओस्, यस्तो प्रयास गर्छ। त्यो सबै इन्द्रियहरूलाई, कति प्रकारका इन्द्रियहरू छन् हाम्रो शरीरमा?
छ
6 प्रकारका इन्द्रियहरू, चक्षु, सोता, घाना, जिह्वा, काया, मनो। ती सबै इन्द्रियहरूलाई आसक्तिबाट टाढा राख्छ। भनेको आँखले देखेको, ए यो त एकदम राम्रो छ, एकदम टाढा, ए यस्तो गाना, यस्तो गीत, आहा कति मन परिरहेछ, आहा कति सुगन्ध आइरहेछ, ए यो त खानेकुरा धेरै मस्त छ, एकदम राम्रो छ। स्पर्श गर्ने, ए कति राम्रो लागिरहेछ स्पर्श गर्दाखेरि। र यस्तो धर्म पनि नसुन्ने, ए कस्तो यस्तो धर्म। अब भनेको मनको कार्य के हो? धम्मलाई, जुन सम्यक धम्म छ त्यसलाई ग्रहण गर्ने। अब दुनियाँमा त धेरै प्रकारका धर्म र कुराहरू छन्, त्यो हरेक सम्यक हुँदैन। त्यो सम्यक धर्मलाई ग्रहण गर्ने, त्यसलाई सम्यक व्यायाम भन्ने। अब मैले यो बडी बनाउने हो भने के गर्नुपर्छ? आफ्नो बडी बनाउने भने के गर्नुपर्छ?
जिम गर्नुपर्छ,
जिम गर्नु,
जिम गर्नुपर्छ। अनि त्यस्तै नै यो मनलाई स्वस्थ बनाउने भने के गर्ने?
ध्यान गर्ने।
ध्यान
सम्यक व्यायाम गर्ने। यो सम्यक व्यायाम हो। मनलाई जोड लगाउँछ, मनलाई वशमा राख्ने काम गर्छ कि कुशल पापमय विचार उसको मनमा नआओस्, सबै दूर होस्, मनमा काम भोगको इच्छा उत्पन्न नहोस्, क्रोध उत्पन्न नहोस्, हिंसक विचार पनि उत्पन्न नहोस्, त्यस्तो सबै जति पनि अकुशल छन्, पाप गर्ने विचारहरू छन्, त्यस्तो स्थानलाई छोडिदिने, नष्ट गरिदिने अनि मिटाइदिने भिक्षुहरू, त्यसलाई नै पहान व्यायाम भन्छ। थाहा हुन्छ नि ध्यान गर्दाखेरि मनमा कस्तो कस्तो कुरा आउँछ। जुन जुन कुरा यहाँ भनिएको छ, क्रोध, कामभोगको इच्छा, हिंसक विचार, अकुशल र पाप गर्ने विचार, स्थानहरू पनि उसलाई पहाड व्यायाम गरेर, सम्यक व्यायाम गरेर यस्तो कुरालाई मनबाट बाहिर निकाल्छ। ध्यान गर्दाखेरि तपाईँले गर्नुभएको छ यस्तो कहिले के नहोस्? कुन क्वेसन पनि छ, तपाईँले कुन ध्यान गर्नुभएको छ, कुन वाला ध्यान गर्नुभएको छ?
विपसना, विपसना,
हजुर, विपसना। विपसना त ध्यान होइन नि,
आनापान,
आनापान त्यो सती हो। त विपसना धेरै अगाडिको कुरा छ। हामी धेरै जस्तै आनापान गर्छौँ, तर सतीपट्ठान गर्ने बेलामा सतीपट्ठान गर्छौँ। त्यो गर्नेवालाहरूले पनि उसको परियत्ति पहिला सिक्नुपर्छ, पछि होइन। परियत्ति भनेको उसको थ्योरी कसरी गर्ने, के के गर्ने, विधि पुरै त्यो पहिला सिक्नुपर्ने।
विधि,
त्यसपछि यहाँ भावना व्यायाम छ। हामी पढ्छौँ नि भगवान बुद्धले भन्नुभएको 10 प्रकारका कुशल कर्महरू के के हुन्? दान, शील, भावना, अपचायना, वैयावाचा, पत्तिदान, पत्तानुमोदन, धम्मश्रवण, धम्मदेशना अनि दिट्ठिजु कर्म। त्यसमा तेस्रो नम्बरमा ध्यानमा के आउँछ? भावना आउँछ। यो भावना के हो? भिक्षुले प्रयत्न गर्छ, मनलाई जोड लगाउँछ, मनलाई बसमा राख्ने काम गर्छ। जुन जुन कुशल कल्याणमय कुराहरू छन् त्यसको मनमा छैन भने त्यो आओस्। स्मृति, जागरुकता, धम्म विचय, वीर्य, प्रीति, पसब्धि, समाधि अनि उपेक्षा, बोधि ज्ञानको यी 7 अङ्गहरूको प्रयास गर्छ, अभ्यास गर्छ। अनि जुन एकान्तवासमा बसेर वैराग्य उत्पन्न हुन्छ, निरोध, जुन निरोधदेखि सम्बन्धित छ उसलाई राम्रो ठाउँमा लिएर जान्छ, उत्सर्गमा लिएर जान्छ। भिक्षुहरू यसलाई नै भावना व्यायाम भन्छ। अब चौथो नम्बरको भिक्षु अनुरक्षण व्यायाम के हो? भिक्षुले त्यस्तै प्रयत्न गर्छ, जोड लगाउँछ, मनलाई बसमा राख्छ। जुन जुन कुराहरू उसको राम्रो कुराहरू उसको मनमा आउँछ त्यो नष्ट नहोस्, बढ्दै जाओस्, विलुप्ततालाई प्राप्त होस्, समाधिको रक्षा होस्। यसलाई अनुरक्षण व्यायाम कहते हैं। अनुरक्षण भनेको रक्षा गर्ने, अनुरक्षण, रक्षण भने रक्षा। राम्रो राम्रो कुरा जति पनि माइन्डमा छन् त्यसलाई रक्षा गर्ने, बाहिर नजान दिने, नष्ट नहुन दिने। भिक्षुहरू त्यो के सोच्छ कि जो यो मेरो जो यो मांस छ, रक्त छ, त्यो सुक जाओस्, बाँकी नरहोस्, मात्र त्वचा, नसाहरू, हड्डीहरू। जबसम्म मैले जुन सङ्कल्प गरेको छु त्यो प्राप्त हुँदैन, म यहाँदेखि उठ्दैन, यो छोड्दैन। किनकि भगवान बुद्धले सिद्धार्थ हुँदाखेरि सम्यक सम्बोधि प्राप्त गर्ने बेलामा उहाँले पनि त्यस्तै सङ्कल्प गर्नुभएको थियो।
अधिष्ठान।
अधिष्ठान त्यो यस्तो सङ्कल्पमा उहाँले पनि भन्नुभएको थियो, मेरो पुरै मास रगत जे पनि होस् म यहाँदेखि उठ्दैन जबसम्म म सम्यक सम्बोधि प्राप्त गर्दैन। फेरि उसलाई नै भन्छन् सम्यक सङ्कल्प, त्यो पनि सम्यक सङ्कल्प हो। त भिक्षुहरू यहाँ यसलाई भन्छन् सम्यक व्यायाम। हामीले पुरै सम्यक रूपमा त्यस्तो यस्तो कुरा मनमा आओस्, राम्रो बसिरहोस्, यसलाई भन्छ सम्मासती।
प्र्याक्टिस।
सम्मासती, सती भनेको स्मृति।
स्मृति भनेको माइन्डफुलनेस। स्मृति भनेको जुन राम्रो राम्रो कुरा छन् त्यो माइन्डमा याद राख्ने। सम्यक स्मृति, जुन स्मृति छ त्यो केसँग जोडिएको छ? सम्पजन्य। दुईटा कुराहरू सम्पजन्य, एक गाडीका दुई पहियाहरू छन्, एउटा चराको दुईटा पंखहरू छन्, सधैँ सँगै नै बस्ने दुईटाले नै, एकको बिना दोस्रो चल्दैन। पाली भाषामा यसलाई सती सम्पजन्य भन्छन्।
होस र ज्ञान।
भिक्षु सम्यक स्मृति के हो? भिक्षु शरीरके प्रति जागरुक छ, वेदनाहरूको प्रति जागरुक छ, राग द्वेषको प्रति जागरुक छ, मनको प्रति, यो सबै जुन विषयहरू छन् त्यसको प्रति जागरुक छ। यसलाई सम्यक स्मृति भन्ने। त्यो स्मृति हो। सतिपट्ठान पट्ठातीति पट्ठान, आलम्बनमा अनुप्रविष्ट धम्मलाई पट्ठान भन्ने। आलम्बन भनेको कुनै प्रकारको निमित्त लिने, कुनै सतिपट्ठान भनेको सतीमा प्रतिस्थापित हुने, जागरुकतामा प्रतिस्थापित हुने, सङ्कल्प गर्ने, जम्ने, अनि जुन क्षणमा जुन सच्चाइ छ त्यो सच्चाइमा प्रतिस्थापित हुने, ज्ञानभूत ज्ञान, यथाभूत ज्ञान, यही पोइन्टमा, यही ठाउँमा, यही क्षणमा जे छ त्यही ओरिजिनल हो, त्यही हो सच।
सहारा।
त्यो पछि ए मेरो घरमा यस्तो भएको थियो, कति दुखाइरहेछ, ए यस्तो हुनेछ, उसको पैसा तिर्ने छ, यस्तो दुखाइरहेछ, त्यो होइन। यथाभूत यही क्षणमा जहाँ हम छौँ यही हो। पसना भनेको देख्ने, विपसना भनेको विशेष प्रकारले देख्ने, जस्तो छ त्यस्तै देख्ने, अरू भाव नलाउने, यो छ भने ए यो त यस्तो छ, जस्तो छ त्यस्तै देख्ने। त्यसपछि अन्तिम पोइन्ट आर्य अष्टाङ्गिको मग्गोमा के आउँछ? सम्मा समाधि, सम्यक समाधि। भगवान बुद्धले धम्म चक्कपवत्तन सुत्तको उपदेश दिँदाखेरि के भन्नुभएको थियो? एते ते भिक्खवो उभो अन्ते अनुपगम्म मज्झिमा पटिपदा तथागतेन अभिसम्बुद्धा चक्खुकर्णी ज्ञानकर्णी उपसमाय अभिज्ञाय सम्बोधाय निब्बानाय संवत्तति। भगवानले त्यस्तो भनेर त्यो मार्ग दिनुभएको थियो कि भिक्षुहरू, यो जुन मार्ग छ नि, यो एक्लै मार्ग तपाईलाई निर्वाणमा लिएर जान सक्छ। त्यही भएर हामी आर्य अष्टाङ्गिकलाई दुःख मुक्तिको मार्ग पनि भनिन्छौँ। दुःख मुक्तिको मार्ग भनेको म पनि भन्न सक्छु, स्टाम्प पेपरमा पनि दिन सक्छु, यदि कसैले यो मार्ग पालना गर्नुभयो, नपालना गर्नेवालाहरूको त केही हुँदैन। त्यही त हाम्रो चलिरहेछ नि सबैको, हामी गर्दैनौँ, त्यही भएर केही हुँदैन, दुःख हट्दैन, गऱ्यो भने जान्छ।
गाह्रो छ।
गाह्रो छ, गाह्रो छ, सबै गाह्रो छ, तर सबभन्दा गाह्रो के हो? धम्म सवनङ अति दुर्लभ हो। यो यस्तो गाह्रोलाई भगवानको धम्म सुनेर सजिलो बनाउन मिल्छ। अनि जुन जुन देशमा भगवानको धम्म छैन, तपाईले उहाँको स्थिति पनि देख्न सक्नुहुन्छ, भिडियोहरू पनि छन्, धेरै ठाउँमा उसको न्युज पनि आउँछ, उनीहरूको कस्तो गति भइरहेछ क्या, उनीहरूले केही थाहा छैन, कति गरिबी छ, के कोसँग राम्रो व्यवहार गर्ने नगर्ने, एकदम जसरी अफ्रिकन कन्ट्रीहरू कस्तो हालत भइरहेछ। जहाँ जहाँ भगवान बुद्धको धम्म पुगिसकेको छ उहाँ एकदम शान्त भएका छन्, राम्रो भएका छन्। र समाधि भनेको चित्तको एकाग्रता। कुन चित्तको एकाग्रता? कतिवटा चित्त छन्?
121।
121 चित्तहरू। उनीहरूको चित्तमा हामी कुन लोकमा छौँ अहिले?
मनुष्य लोक।
हामी मनुष्य लोकमा हुँदाखेरि कति प्रकारका चित्तहरू काम गर्छन्? 54 प्रकारका। कति कति? अकुशल चित्त 12, अहेतुका चित्त 18 अनि 24 प्रकारका कुशल शोभना चित्त मात्र। हामीले त्यो 54 प्रकारका जति पनि चित्त छन् मनुष्य लोकमा बस्नेहरू चित्तहरू, उनीहरूको एकाग्रता राख्ने। एकाग्रता भनेको हामीले त्यो कन्सन्ट्रेट राख्ने, कन्सन्ट्रेट गर्ने कि हाम्रो यो जुन चित्त छ, अकुशल जुन चित्त छ, त्यसलाई कन्ट्रोल गर्ने अथवा नष्ट गर्ने, एकाग्र गरिदिने कि ए यस्तो हुनेवाला छ शान्त गरिदिने। लोभ आयो भने लोभ ए शान्त गरिदिने, त्यो एकाग्रता हो। भने हामी हिँड्दाखेरि एकाग्र छैनौँ भने हिँड्न मिल्छ? यता पर्छौँ यता पर्छौँ, लड्छौँ। किनकि यो आँख बन्द गरेर बस्न मात्र ध्यान होइन, बुझ्नुहुन्छ? आँख बन्द गरेर अनि बस्न मात्र ध्यान होइन। ध्यान भनेको हरेक क्षणमा एकाग्र भएर हिँड्ने, चल्ने, सुत्ने, खाने, पिने, हग्ने, मुत्ने जे जे छ त्यो सबै कुराहरू एकदम एकाग्र भएर गर्नु। एउटा मान्छेले मलाई सोध्नु भएको थियो इन्डियामा, भन्तेजी एउटा क्वेसन छ, हरेकजनाले ध्यान गर्नको लागि यस्तो मलाई धेरै फोर्स गर्नुहुन्छ, तर म गर्छु, तर मेरो एउटा क्वेसन छ, प्रश्न छ। मैले भने सोध्नुहोस् न। भन्तेज्यू म घरमा ध्यान गरिरहेको छु अनि रात्रिमा चोर मेरो घरमा आइसकेको छ, अनि मैले ध्यान गर्ने कि के गर्ने? के कुरा यो? के भन्ने उसलाई? नै होइन, ध्यान गर्ने त्यस्तो भन्ने छैन।
सबै छोडेर जान्छ।
त्यही भएर चित्तलाई एकाग्र चित्त राख्ने, हर क्षणमा चित्तलाई सजग राख्ने। ए चोर आइसकेको छ, त्यो पनि एकाग्रता हो। चोर आइसकेको छ, अब के गर्ने, त्यो एकाग्रता हो। राम्रोसँग चल्ने, परिस्थितिलाई समझ्ने, त्यो पनि एकाग्रता नै हो। त्यो चित्तको एकाग्रता हो। आँखा बन्द गरेर मात्र चित्तको एकाग्रता हुँदैन।
हुँदैन।
तर हामीले कसरी गलत बुझिसकेका छौँ, त्यो आँख बन्द गरेरै मात्र ध्यान हुन्छ, होइन? हुन्छ क्या? क्या हो त्यस्तो हुन्छ। चोर गरेर लिएर जान्छ, हामी ध्यानमै बसिरहेछौँ अहिले, हाम्रो त घर लुटिसकेको छ। कसरी ध्यान गर्ने? हरेक क्षणमा एकदम एक्टिभ भएर बस्ने। सम्यक भनेको यथार्थ भनेको ठिक, राइट। सम्यक समाधि यानि कुशल चित्तको एकाग्रता। सम्यक समाधि कुशल चित्तको एकाग्रता। कतिवटा कुशल चित्त छन्? कुशल चित्तहरू कतिवटा छन्? 24वटा। उनीहरूको एकाग्रता। अब यहाँ एउटा पोइन्ट छ, चार प्रकारका समाधि उपस्थान जुन छन् त्यो निमित्तहरू छन्, उनीहरूको हेतुहरू छन्। चार प्रकारका सम्यक समाधि जुन छन् त्यो 8 प्रकारका धर्महरू मध्ये सेवन गर्ने, भावना गर्ने र अझै बढाउनेलाई सम्यक भावना भन्ने। तर समाधिमा दुई प्रकारका भेद छन्, एउटा उपचार समाधि, अर्को अपन्ना समाधि। उपचार समाधि भनेको समाधि केही एकदम नजिकको अवस्था, समाधि पुग्नलाई एकदम उसको नजिकको अवस्था। तर अपन्ना समाधि भनेको पूर्ण सम्पूर्ण समाधि प्राप्त गरेको।
परिकम भनेको परिकम समाधि पनि छ नि।
हजुर हजुर,
परिकम समाधि। उपचार, अर्पण,
सम्यक समाधिमा समाधिका दुई प्रकारका भेद छन्, तर समाधि त अझै म तपाईँलाई 26 प्रकारका पढाउन सक्छु। 20 प्रकारका समाधिहरू पनि छन्। त्यो मतलब भनेको कोर्सले बुझ्ने स्टाइलको छुट्टै छुट्टै कोर्स हुन्छ। यदि मैले त्यो एडभान्सवाला यहाँ राखिदियो भने फेरि सबै जान्छ यहाँदेखि। त्यसरी नै बनाएको सबै। त्यो टाइम आउँछ, टाइम हेरेर, कन्डिसन हेरेर केही उपासकले बुझ्न सक्नुहुन्छ कि सक्दैन, त्यसरी बुझाउनु।
भन्दैछु।
हजुर,
अब बुझ्न त यो दुईटा भयो, अब अरू 24 भन्नुभयो, तर बताए अनुसार एउटा एउटा समाधिको त्यो प्र्याक्टिकल्ली चाहिँ बुझ्ने चाहिँ कसरी खोइ अनुभवबाट।
प्र्याक्टिकली गर्नलाई पहिला नि थ्योरी पढेर नै गर्ने।
थ्योरी
के पो त छ त ठुलो ठुलो त।
अब
आजलाई पुरै।
आजलाई
अब हाम्रो 5 मिनट बाँकी छ।
त्यही अनुसार।
त अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो लास्ट स्लाइड तपाईँलाई देखाइदिन्छु।
ए लास्टै हो।
छन्, अझै छन्, तर त्यो अभिधम्मको कुरा छ। त्यसपछि यो के हो, कुन अवस्थामा विपश्यना गर्न सक्छौँ?
हजुर। क्लास
तपाईँले बुझ्नुहुन्छ कुन अवस्थामा हामी विपश्यना गर्न सक्छौँ?
अखिल
यहाँ के छ सबभन्दा पहिला के छ?
जुम जुम गरिदिएको
पुण्य क्रियावस्तु 10 प्रकारका। अनि भगवान बुद्धको शिक्षा, भगवान बुद्धको शिक्षा भनेको बुद्ध वचनहरू, त्यसले हामी के गर्न सक्छौँ?
एकसट्ठी नै
यदि हामीले
यता।
भगवान बुद्धद्वारा भनिएको 10 प्रकारका कुशल कर्म गर्यो भने सधैँ के हुन्छ उसले? हाम्रो यो जुन चित्त छ, ज्ञान सम्पयुक्त चित्त 4 प्रकारका छन्, त्यसले के हुन्छ? 8 प्रकारका लोभ अनि 2 प्रकारका द्वेषहरू त्यो कन्ट्रोल हुन्छ। अनि अर्को के हुन्छ? ज्ञान विपयुक्त चित्त 4 पनि छ, त्यसले के गर्छ? मोह, हाम्रोमा भएका 2 प्रकारका मोह पनि कन्ट्रोल हुन्छ। 8, 2 अनि 2, 12 प्रकारका अकुशल चित्तहरूलाई कन्ट्रोल गर्नलाई हामीले के गर्नुपर्छ? पुण्य क्रियावस्तु 10 प्रकारका कुशल कर्म गर्नुपर्छ। अनि त्यो अर्को पनि उदाहरण छ, यदि हामीले भगवान बुद्धका वचनहरू पढ्यो भने, भनेको त्रिपिटक पढ्यो भने हामीले पुरै थाहा हुन्छ कि भगवानले के भन्नुभएको छ। त्यसको विपाक के आउँछ? हाम्रो जुन चित्त छ, लोभ द्वेष मोह, 12 प्रकारका कुशल जुन चित्तहरू छन् त्यो हाम्रो कन्ट्रोल हुन्छ। कन्ट्रोल भएपछि हामी कहाँ जान्छौँ? वितक्क विचार प्रीति सुख एकाग्रता भनेको 5 प्रकारका ध्यानहरू त्यो मात्र कन्ट्रोल गरेपछि नै प्राप्त हुन्छ ध्यानहरू। यदि तपाईँको लोभ द्वेष मोह कन्ट्रोल छैन भने ध्यानको कुनै पोइन्ट प्राप्त हुँदैन। अनि त्यसपछि।